टीएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा मा.वि. तहको तयारी गरिरहनु भएको छ या गर्ने क्रममा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। आजको भिडियोमा Professional Development of English Language Teachers भित्र पर्ने Building Networking, Collaboration and Cooperation in Professional Learning को विषयमा डिस्कस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम यसको डेफिनेसन के हो हेरौँ परिभाषालाई। अर्थात् building networking, collaboration and cooperation in professional learning को अर्थ चाहिँ के हो यसलाई हेरौँ। यसको अर्थ चाहिँ यो इन्टेन्सनल एफोर्ट लगाएर के को लागि कनेक्सन, वर्किङ टुगेदर, अरूसँग सँगसँगै काम गर्ने, कनेक्सनहरू इस्टाब्लिस गर्ने अनि त्यस पछाडि सपोर्टिभ इन्भाइरोमेन्ट फोस्टर गर्नको लागि जुन एफोर्ट लगाइन्छ त्यो एफोर्ट इन्टेन्सनल हुन्छ। अनि त्यो के को लागि लगाइन्छ भन्दाखेरि learning and development within a professional context। अर्थात् इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्सहरूको एउटा ग्रुप इन्टेन्सनल ग्रुप हो जसमा चाहिँ कनेक्सन इस्टाब्लिस गर्न, सँगसँगै काम गर्न अनि एकअर्कालाई सपोर्ट गर्ने वातावरण तयार गरिन्छ। It involves creating opportunities for sharing knowledge, resources. यसमा नलेजहरू सेयर गरिन्छ, रिसोर्सेसहरू सेयर गरिन्छ र experience among individuals or groups to enhance professional growth and effectiveness. Professional growth र इफेक्टिभनेस अर्थात् प्रभावकारितालाई एन्हान्स गर्नको लागि सेयरिङ नलेज, रिसोर्स र एक्सपिरियन्स गर्ने जुन अपर्च्युनिटिजहरू छन् त्यो ग्रुपमा हुनसक्छ, त्यो इन्डिभिजुअलमा हुनसक्छ अनि त्यो चाहिँ यो प्रोफेसनल लर्निङ कम्युनिटीभित्र हुनुपर्छ। अर्थात् building networking, collaboration and cooperation in professional लर्निङभित्र चाहिँ यी कुराहरू पर्ने छन्। This approach emphasizes building relationships, promoting network, and encouraging mutual support to facilitate continuous learning and improvement in a professional setting. यसको लागि चाहिँ रिलेसनसिप बिल्डिङ एउटा प्रमुख कारण बन्दछ अथवा यसलाई यसले जोड दिँदछ अनि त्यस पछाडि त्यो टिमवर्कलाई प्रमोट गर्ने काम गर्दछ र एकअर्कालाई सपोर्ट गर्ने काम, जसद्वारा चाहिँ हामीले आफूलाई प्रोफेसनल रूपमा कन्टिन्युसली लर्निङ गर्ने र डेभलप गर्ने कामहरू गरिरहेका हुन्छौँ। यो आजको विषयलाई चाहिँ छोटकरीमा कोलाबोरेटिभ लर्निङ नेटवर्क्स पनि भन्ने गरिन्छ, अर्थात् CLNS पनि भनिन्छ। यसको छोटकरीमा परिभाषा दिनुपर्दा collaborative learning networks are systematic cycles of learning among peers, अर्थात् सहपाठीहरूसँग सिकाइको एक व्यवस्थित चक्र। सिक्नलाई सहपाठीहरूसँग सिकिन्छ अनि यो सहपाठी चाहिँ एउटै आफ्नो अर्गनाइजेसनभित्र हुनसक्छ, इन the country हुनसक्छ, कुनै पनि जिल्लाभित्र हुनसक्छ अथवा इन्टरनेसनली पनि हुनसक्छ। यो पियर्स भनेको चाहिँ त्यही नेटवर्कभित्र रहेका अथवा त्यही पेसामा रहेका, त्यही विषय अध्यापन गराउनेहरू। अब आजको हाम्रो कुरो गर्नुपर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गराउने विभिन्न व्यक्तिहरूको एउटा समूह चाहिँ पियर्स हुनसक्छ, अर्थात् सहपाठी हुनसक्छ। अनि यो चाहिँ सिस्टमेटिक साइकल हो, अर्थात् यो चाहिँ व्यवस्थित रूपमा एक प्रकारको चक्र हो, अर्थात् यो टुङ्गिँदैन, फेरि पनि अर्को चक्र सुरु हुन्छ, अर्को स्टेप सुरु हुन्छ। र CLNS अर्थात् यो कोलाबोरेटिभ लर्निङ, नेटवर्किङ अनि कोअपरेसन भित्र के के पर्छ त, इन्ग्रेडियन्ट्सहरू के के हुन् त, अथवा यो भित्र के के कुराहरू हुनुपर्छ भन्ने कुरालाई हेर्दा चाहिँ पहिलो कुरा चाहिँ सेयर्ड इन्ट्रेस्ट एन्ड पर्पस हुनुपर्छ, अर्थात् हाम्रो चासो अनि हाम्रो जुन कुरामा हामीले चासो दिइरहेका हुन्छौँ त्यो चाहिँ एकअर्कामा सेयर्ड हुनुपर्छ, अर्थात् मेरो चासो र तपाईँको चासो र सबैको चासो मिल्नुपर्छ र उद्देश्य पनि एउटै हुनुपर्दछ, अर्थात् मिलजुल भएको हुनुपर्दछ, अर्थात् हाम्रो चासो र त्यस पछाडि उद्देश्य मिलेको हुनुपर्दछ। र अर्को चाहिँ म्युचुअल ट्रस्ट एन्ड रेस्पेक्ट, एकअर्काप्रतिको भरोसा भएन र सम्मान भएन भने यो CLNS चाहिँ कोलाबोरेटिभ लर्निङ नेटवर्क्स चाहिँ फलदायी हुन सक्दैन, अर्थात् यो लङ टर्म जान सक्दैन। अनि एउटा लर्निङ कम्युनिटी हो यो चाहिँ, किनभने अरू कम्युनिटीहरू हुनसक्छ, कुरा गर्ने छुट्टै कम्युनिटी हुनसक्छ, हाम्रा दुःख सुखका कुरा बाँडचुँड गर्ने अर्कै कम्युनिटी हुनसक्छ, रमाइलो गर्ने अर्कै कम्युनिटी हुनसक्छ, तर यो चाहिँ CLNS चाहिँ लर्निङ कम्युनिटी हो। अनि अर्को चाहिँ टेक्निकल फ्रेमिङ हुन्छ यसमा, अर्थात् के कुरो एचिभ गर्न खोजिएको छ त यसमा। अब हामी कुनै कन्फरेन्स एटेन्ड गरिरहेका छौँ भने त्यसमा हाम्रो सर्टिफिकेसन हुनसक्छ, त्यसको प्रोसेसेसहरू हुनसक्छ, अर्थात् त्यो एउटा फ्रेमवर्कभित्र हुन्छ, टेक्निकली डिफाइन्ड भएको हुन्छ। अनि फिडब्याक लुप्सहरू हुन्छ, अर्थात् फिडब्याक लिने र दिने कामहरू हुन्छ।
यो चाहिँ म्युचुअल पनि हुन सक्छ। म कुनै कुराहरू डेभलप गर्न खोजिरहेको छु, म कुनै कुरा सिक्न खोजिरहेको छु भने त्यो सिक्ने प्रोसेसमा मलाई कसैको पृष्ठपोषणको आवश्यकता पर्दछ अनि त्यो चाहिँ एउटा लुपमा जाँदछ, एउटा फिडब्याकले सकिँदैन। त्यस पछाडि कन्टिन्युसली एक प्रकारको प्रोग्रेसिभ फिडब्याक लुप चाहिँ हुनुपर्दछ कोलाबोरेटिभ लर्निङ नेटवर्क्समा। र प्रोफेसनल नेटवर्क्स अफ टिचर्सको कुरा गर्नुपर्दा तीन प्रकारका मुख्य नेटवर्कहरू पाइन्छन्। पहिलो नेटवर्क चाहिँ अपरेसनल नेटवर्क, अनि यो चाहिँ डे टु डे रेस्पोन्सिबिलिटीसँग सम्बन्धित छ। अब यो चाहिँ आफ्नो ड्युटी पुरा गर्नलाई म एज अ टिचर मैले कक्षामा कुन खालको लेसन प्लान बनाउन सक्छु, listening, speaking, reading and writing स्किल्सहरूमा कसरी पढाउन सक्छु अथवा कुनै पनि कन्टेन्ट विषयलाई कसरी पढाउन सक्छु, यी कुराहरूसँग सम्बन्धित एउटा नेटवर्क चाहिँ अपरेसनल नेटवर्क हुन्छ। अनि यो चाहिँ ड्युटीको लागि, अनि एउटै स्कुलभित्रका हामी एउटै इन्भाइरोमेन्टमा काम गर्ने व्यक्तिहरू चाहिँ प्राय गरेर यसमा जोडिएका हुन्छौँ। यो चाहिँ अपरेसनल नेटवर्क भयो। अर्को चाहिँ पर्सनल नेटवर्क हो। यो नेटवर्कले चाहिँ आफ्नो इन्डिभिजुअल कनेक्सनसँग सम्बन्धित हुन्छ। हामीले इन्डिभिजुअल कनेक्सन बनाउँछौँ, रिलेसनसिप सम्बन्धहरू बनाउँछौँ र यसमा चाहिँ हाम्रो मेन्टर्सहरू हुन सक्छन्, हाम्रा सिनियर्सहरू यसभित्र पर्न सक्छन् र अरू प्रोफेसनल जसले हामीलाई गाइडेन्स र सपोर्ट चाहिँ दिनुहुन्छ, यस्तो व्यक्तिहरूलाई चाहिँ हामी पर्सनल नेटवर्क भन्छौँ। र स्ट्राटेजिक नेटवर्कभित्र चाहिँ एउटा स्ट्राटेजिक नेटवर्क चाहिँ ब्रोडर हुन्छ, एक्सटेन्डेड हुन्छ अनि यो इमिडिएट टास्क हामीले जे काम गर्दैछौँ अहिले पर्सनल र अपरेसनल लेभलमा त्योभन्दा अलिकति बियोन्ड जान्छ। यसको चाहिँ लङ टर्म गोलहरू हुन्छ, सर्ट टर्म, लङ टर्म अनि मिड टर्म गोल्सहरू हुन्छ। यसले चाहिँ प्रोफेसनल डेभलपमेन्ट, करियर एडभान्समेन्ट्सको कामहरू गर्छ। यसमा चाहिँ हामी नेसनल र इन्टरनेसनल दुवै कलिगहरूसँग, एडुकेटर्सहरूसँग हामीहरू जोइन गर्ने काम गर्छौँ। जस्तै यसमा चाहिँ एटेन्डिङ कन्फरेन्सेस, पार्टिसिपेटिङ इन वेबिनार्सहरू पर्छ। जस्तै नेपालको कुरा गर्नुपर्दाखेरि नेल्टा अनि आइएल्टा भयो अनि आइएटिएफएल भयो, यी सबै जुन प्रकारका नेटवर्कहरू छन् यिनीहरू चाहिँ स्ट्राटेजिक नेटवर्कहरूभित्र पर्दछन्। आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। हवस् त, धन्यवाद।